अहिले चाहिँ डङ्की हान्नेको एकदम सङ्ख्या बढी छ क्या। जस इन्डिया होइन, पाकिस्तान, बङ्गलादेशबाट त यति आउँछन् कि होइन दिनमा। यार गाइस, त्यसरी लान्छु भनेर पनि होइन प्लान सक्सेस हुन्छ भन्ने पनि छैन नि। कुनै बेला केही दशा लाग्छ होइन, वारिपारी त हो नि भनेर होइन जान्छन् होइन, त्यसरी लगिन्छ। Hello beautiful and beautiful people, welcome to my new vlog है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हजुरहरूलाई न्यू एपिसोड होइन, एपिसोडमा welcome छ। आज चाहिँ यसो बाहिरतिर होइन के कस्तो छ माहौल भनेर बाहिर निस्किरहेको छु। चिसो चिसो छ, पानी परेर गएको छ है। टक्क अहिलेको मौसम चाहिँ यस्तै छ, चिसो चिसो, धुम्म धुम्म छ, बादल पनि है लागेको छ। घाम एकछिन झुल्के जस्तो हुन्छ तर घाम चाहिँ हावा चलिरहेको छ एकदम। यहाँ चाहिँ एनी टाइम ज्याकेट लगाएर हिँड्नुपर्छ है, गर्मी महिनामा पनि हावा चल्छ, ज्याकेट चाहिँ छोड्नै हुँदैन। पुरै हावा चल्छ। ठिक छ वेदर, यतिको त ठिकै हो, धेरै गर्मी पनि ठिक हुन्न। अहिले 2024 लागे सँगसँगै होइन, अहिले चाहिँ कस्तो छ भने गर्मी महिना आयो, अहिले चाहिँ डङ्की हान्नेको एकदम सङ्ख्या बढी छ क्या। जस इन्डिया होइन, पाकिस्तान, बङ्गलादेशबाट त यति आउँछन् कि होइन दिनमा। कस्तो भने भिजिटमा आयो यहाँनिर होइन, भिजिटमा आएर त्यसपछि जस एजेन्ट हुन्छ क्या, नेपालमा एजेन्ट हुन्छ, त्यो एजेन्टले चाहिँ भिजिटमा ल्याउँदो रहेछ। त्यसपछि भिजिटमा ल्याएर डङ्की हान्ने प्रोसेस रहेछ। टक्क यस्तो बत्ती बलिरहेछ, यो बत्ती बलेको बेला चाहिँ हिँड्ने होइन, रेड बत्ती बलेको नभए कट्न पाइँदैन, यहाँ कारबाही हुन्छ। नेपालको जस्तै जहाँ पाइँदै कटेर त्यसो हुन्न, सिस्टम हुन्छ, हरेक सिस्टम छ यहाँ पनि। टाइम सकिन लाग्यो, कुदिहाल्नुपर्छ। अब यहाँ पनि फेरि क्रस गर्ने बेलामा अब रातो बत्ती बलिरहेछ। अब टक्क मान्छे हिँड्ने बत्ती बलेपछि मात्रै क्रस गर्नुपर्ने हुन्छ रातो बत्ती। गाइज पानी छिटाउनु थालो, पानी छिटाउनु थालो। त्यसपछि उनीहरूलाई चाहिँ यहाँ होस्टेलमा राख्ने होइन, कति पैसा ल्या हुन्छ, 6000 डलर होइन, 7000 डलरमा फ्रान्स, स्पेन होइन, पोर्चुगल पुऱ्याउँछु भनेर होइन ल्या हुन्छ। नेपालबाट I think त्योभन्दा बढी पनि ल्या हुन्छ होला। अनि रसियामा ल्याएर चाहिँ होस्टेल राख्ने होइन, ती सबैलाई एउटा रुममा 6जना राख्ने, 7जना राख्ने, अनि त्यसपछि हो त्यसरी यहाँबाट डङ्की हराउने हो त चलिरहेको रहेछ क्या। जस म अस्ति मेरो साथीको रेस्टुरेन्ट छ इन्डियन, त्यहाँनिर त्यो इन्डियनहरू होइन लास्टै आइरहेको रहेछ क्या भिजिटमा। त्यसपछि किन आएको, के बिजनेस हो, बिजनेस छ कि किन यसरी आएको भन्दाखेरि उनीहरू हामी यसरी यसरी जान आँटेको, जानलाई हामीलाई एजेन्टले लिएर आएको हो भन्यो क्या। अनि त्यसपछि मैले उनीहरूसँग बोलेँ, धेरै बेर बोलेँ होइन, के रहेछ त प्रोसेस, कसरी लाने रहेछ त, मैले चाहिँ बुझ्न खोजेँ उनीहरूसँग होइन टक्क। अनि मैले बुझेँ, उनीहरूले भनेअनुसार चाहिँ त्यही हो, भिजिटमा ल्याउने यहाँनिर होइन, भिजिटमा ल्याएर फ्रान्स पुऱ्याइन्छु भन्ने, पोर्चुगल पुऱ्याइन्छु भन्ने, त्यसरी लाने रहेछ। त्यसरी लान्छु भनेर पनि होइन प्लान सक्सेस हुन्छ भन्ने पनि छैन नि। कुनै बेला केही दशा लाग्छ होइन, प्लान्स अब मान्छेले सोचे अनुसार होइन सजिलो छैन नि। ए त्यहाँ गएर त्यहाँ त हो डङ्की हान्ने, बोर्डर क्रस गरेपछि केही नि हुँदैन, बोर्डरमा केही कुनै आउँदैन, समस्या आउँदैन, वारिपारी त हो नि भनेर होइन जान्छन् होइन।
त्यसरी लगिन्छ, मान्छेले त्यसरी सोचेर आउँछन्, तर केही होइन क्या। अरे यार गाइस, त्यत्रो पैसा लगाएपछि एउटा सेन्स लगाउनु न होइन। तपाईँहरू वर्किङमा जान सक्नुहुन्छ बरु होइन, डाइरेक्ट वर्किङमा जानु, किन डङ्की किन हान्ने होइन। मेरो चाहिँ भनाइ त्यो हो क्या। प्लान सक्सेस भन्नु हुन्छ भन्ने पनि छैन नि। यहाँ रसियाबाट क्रस गर्दाखेरि तपाईँलाई युक्रेनको बोर्डरमा समस्या आउँछ नि यार। यत्रो अहिले वार भइरहेछ होइन, वारले गर्दाखेरि त्यो पनि त अहिले समस्या छ। त्यो चाहिँ सोच्नु होला एकचोटि। वार सायद मलाई त्यतिकै यो बन्द हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि बन्द बिस्तारै हुन्छ हुने कुरा पनि छ होइन। तर लेट चाहिँ के हुन्छ अब त्यस्तै हो गाइज होइन। मैले चिनेअनुसार चाहिँ होइन, मैले चिनेअनुसार चाहिँ त्यसरी 4जना जति मेरो साथी पनि गएका छन् होइन, अरू मैले चिनेकोहरू पनि गएका छन्, पोर्चुगलमा छन्, कोही फ्रान्समा छन्, कोही स्पेनमा छन् होइन। तर म किन गइनँ त होइन, त्यो पनि छ कुरो। उहाँहरू चाहिँ कस्तो भने एजेन्ट यहाँबाट पक्रिनु भयो, यहाँ छ्यापछ्यापी एजेन्ट हुन्छ क्या, कहाँ जाने भनेर होइन, एजेन्ट हुन्छ। अनि त्यसपछि उहाँहरू चाहिँ कसरी पुग्नु भयो भने यहाँबाट एजेन्टले गर्यो, त्यसपछि एजेन्ट थ्रुबाट उनीहरू बेलारुस हुँदै क्रस भएर गयो क्या होइन। पानी परिरहेछ, त्यो भएर म अलिकति यहाँ भित्र आइरहेछु। त्यसरी गएँ होइन। उनीहरू चाहिँ कस्तो भने उनीहरूलाई बेलारुस पुऱ्यायो, बेलारुसबाट पोल्यान्ड पुऱ्यायो, पोल्यान्डबाट उनीहरू कस्तो भएछ भने एजेन्ट चाहिँ भाग्यो अथवा उनीहरू आफै भागेर कसो तसो गरेर उनीहरूको कोही होइन फ्यामिली मेम्बर कोही रहेछन्, कोही फ्रान्समा कोही पोर्चुगलमा, उनीहरू आफै लोकेसन गरेर ट्र्याक गरेर होइन, जुन अब रिलेटिभ्सहरूले पनि हेल्प गर्नुभएछ, उनीहरू पुगेका पनि छन् होइन, हो त्यसरी पुगेका पनि छन्। तर एजेन्टले कस्तो हुन्छ भने बिचबाटै पैसा खाएर भाग्न पनि सक्छ होइन, ट्रस्ट गर्नु हुँदैन नि त। एजेन्ट भनेको त्यही इन्डियन हुन्छ अनि बेलारुससम्मको हुन्छ। कस्तो हुन्छ भने यहाँदेखि रसियामा एउटा एजेन्ट हुन्छ, रसियाबाट बेलारुससम्म अर्को एजेन्ट हुन्छ, त्यहाँबाट क्रस बनाउने त्यो हुन्छ, त्यसपछि त्यहाँबाट क्रस बेलारुसबाट पोल्यान्डमा हुन्छ, अनि पोल्यान्डमा पनि एजेन्ट हुन्छ, त्यहाँ उसले पकड्छ, त्यसपछि अर्को स्ट्यान्डमा अर्कोले पकड्छ क्या। लाँदाखेरि चाहिँ कस्तो कसरी लाँदो रहेछ मेरो अनुसार होइन, मेरो अनुभव अनुसार चाहिँ जो कसैलाई ट्याक्सीमा, कसैलाई त्यो सामान हाल्ने गाडीमा हो त्यसरी होइन, हिँडाएर होइन, हिँडाएर पुलिस नभएको बेला अर्कै अर्कै बाटो होइन, खेत खेतको बाटो, जङ्गल जङ्गलको बाटो हो त्यसरी क्या खतरा हुन्छ। पक्रियो भने चाहिँ यति होइन, तपाईँको कहाँको भिसा छ होइन त्यहीँ फर्काइन्छ क्या, कसैलाई करेन्ट हानेर होइन, कसैलाई के गरेर हो त्यसरी फर्काउँछ, हो त्यसरी फर्काउँछ। जस्तै भिजिटमा मात्रै आएर होइन कि यहाँ स्टुडेन्टमा आउनेहरू होइन, जुन वर्किङमा आउनेहरू पनि डङ्की हान्छन् क्या, त्यसरी हान्छन् होइन। यहाँ एजेन्ट नभेटिने होइन, छ्यापछ्यापी भेटिन्छ। तर कोही एजेन्ट राम्रो पनि हुन्छ होइन, नराम्रो हुन्छ भन्दिनँ म होइन। कोही एजेन्ट राम्रो पनि हुन्छ, तर कोही एजेन्ट होइन नराम्रो पनि हुन्छ होइन, जस्ट पैसाको लागि मात्रै होइन, पैसा खाएर भाग्ने हुन्छ होइन, त्यस्तै छ। स्टुडेन्टमा अब त्यत्रो लगाएर आएको होइन, अब वर्किङमा त्यत्रो पैसा लगाएर आएको, किन डङ्की हान्ने भन्छु कि म चाहिँ। डङ्की हान्न पनि त्योभन्दा बढी लाग्छ, उति नै लाग्छ होइन, फेरि डबल पैसा हुन्छ। अर्को ठाउँ गएर त्यति नै त कमाउन पनि गाह्रै हुन्छ होला। पोर्चुगल गएर पनि कमाइ कति चाहिँ हुन्छ र? युरोपमा जहाँसुकै युरोपमा पनि मलाई लाग्छ एउटै हो होइन, कमाइ एउटै हो जस्तो लाग्छ के मेरो विचारमा चाहिँ है। अनि जुन यो डङ्की हान्ने अहिले सिजन चलिरहेछ, एकदमै क्या एकदमै, मैले हरेक ठाउँमा गएँ होइन, डङ्की नै हान्न आइरहेछन् क्या। हाम्रो अब हामीसँग आउनेहरू होइन, स्टुडेन्टहरू, विद्यार्थीहरू झन् अब उनीहरू झन् पम्सिन्छन्। गएपछि यार राम्रै ठाउँ जाऊ न यार, डङ्की होइन, त्यत्रो पैसा लगाएर त्यो नि फिक्स हुन्छ हुँदैन त्यो पनि कुरो छ क्या।
जस गर्नुहुन्छ भने होइन, विचार पुऱ्याएर गर्नु होला, राम्रो एजेन्ट पक्रेर गर्नु होला, जथाभावी होइन त्यो अरूले भने अनुसार नजानु होला, डुबिन्छ होइन, सोचेर गर्नु होला। यहाँदेखि चाइना होइन, कोरिया, जापान बोर्डर एउटै छ यहाँको, टाँसिया छ होइन। के गर्ने, जान पाइँदैन, भिजा चाहिन्छ, भिजा लगाएर जानुपर्छ। अब डङ्की हान्नेले त अब त्यसरी नै जान्छन्, दुई नम्बर हो त्यो होइन। अब पैसा फसाउँछन्, त्यो त भन्नु के छ होइन। ठिक छ, अब भविष्य राम्रो होस् भनेर नै जान्छन् होइन, बिना काममा कोही पनि जाँदैन होइन। त्यही हो, नेपालमा बसेर केही कामै छैन, पढेर पनि रोजगार छैन क्यारे होइन, उँभो लाग्न सकिएन, कोही पनि सकिँदैन क्यारे। रोज्ने नै मान्छेले होइन, मान्छेले अब सोच्ने नै त्यही हो, विदेश जाने सोचै त्यही हो, कहाँ राम्रो हुन्छ त्यतै टाप कस्दिने मान्छेको सोचै त्यही हुन्छ होइन। त्यही भएर नै त मान्छे जान्छ, नभए किन जाने हो र, समस्या भएर नै जाने हो। डङ्की हान्ने पनि त्यही त हो नि, एक ठाउँमा राम्रो भएन भने अर्को ठाउँ राम्रो हुन्छ कि भनेर जाने हो होइन। त्यही पनि गलत ढङ्गले नजाउँ भन्ने कुरो हो क्या। सबै राम्रो हुन्छ, सबै राम्रो हुन्छ भन्ने पनि हुँदैन, भरे लास्टमा गएर नराम्रो भइदिएला। त्यो चाहिँ सबै सोचेर विचार पुऱ्याएर जानुपर्ने हुन्छ। किनकि होइन, मैले यो भिडियो बनाउने बाध्य भएँ क्या, किनकि भने होइन धेरै मान्छे, मैले यहाँ पनि स्टडी गरेँ, किन यहाँबाट अहिले यो गर्मी सिजनमा किन गइरहन् त, हिउँ परेको सिजनमा चाहिँ कस्तो हुँदो रहेछ भने जान सकिँदैन रहेछ क्या, एजेन्टले नै लान सक्दैन रहेछ, किनकि हिँड्नुपर्छ, त्यत्रो हिउँ परेको बेला, त्यही पनि जाडो यहाँको त्यस्तै हो होइन, जान सकिँदैन रहेछ। जब गर्मी सिजन स्टार्ट भयो डङ्की, त्यही छ्यापछ्याप्ती एजेन्ट। सो गाइज, विचार पुऱ्याएर जानु होला। आउने इन्डिया, नेपाल, पाकिस्तान, बङ्गलादेशबाट आउनेहरू पनि सोचेर जानु होला। जाने मान्छेलाई नगएको भन्ने हुँदैन क्या, गइरहन् नि, यहीँबाट भिजा लागिहाल्छ होइन, यहीँबाट स्टुडेन्टमा गइरहन्, यहीँबाट भिसा लगाएर गइरहेछन्, यहाँबाट सजिलो हुन्छ। हरेक मान्छे आउने भनेकै यहीँ रसिया आउँछन्, किनकि अरू कन्ट्री जान सजिलो हुन्छ भनेर धेरै मान्छे गइरहन् नि विभिन्न देशमा होइन, फ्रान्स, पोर्चुगल, युरोप आदि, युरोप आदि राज्यभरि यहाँबाट गइरह हुन्छन्। जस प्रोसेस गर्ने तरिका जान्नु पऱ्यो होइन, त्यही हो। राम्ररी प्रोसेस गर्ने तरिका जानेर जानुभयो भने त्यो सक्सेस हुन्छ, सक्सेस हुँदैन भन्ने पनि छैन। सो गाइज, आजको भिडियो चाहिँ होइन यहीँसम्म टुङ्गिन्छ। जस मेरो सबैले सोध्नु भएको थियो मलाई म्यासेजमा, त्यही जिज्ञासाले मैले यो भिडियो बनाएँ होइन। So guys, thank you.